सहकारीको रकम अपचलन मुद्दामा पूर्व गृहमन्त्री तथा रास्वपाका सभापति रवि लामिछानेसहित 3 जनालाई पक्राउ गर्न पर्सा प्रहरीले पनि अदालतसँग अनुमति मागेको छ। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट अवैध तवरले गोर्खा मिडिया नेटवर्क प्रालीमा 8,58,44,000 रुपैयाँ प्रवाह भएको थियो। उक्त सहकारीका अध्यक्ष जीवी राई हुन्। पर्सा प्रहरीले गोर्खा मिडियाका प्रबन्ध निर्देशकको हैसियतले लामिछाने, राई र पूर्व डीआईजी छविलाल बन्जाडे जोशीका विरुद्ध पक्राउ अनुमति माग गरी अनुसन्धान अगाडि बढाउन लागेको जिल्ला प्रहरी कार्यालयका एसपी कुमुद ढुङ्गेलले बताए। सहकारी ठगीमा उक्त गिरोहमाथि अनुसन्धान गर्ने पर्सा पाँचौं जिल्ला हो। यसअघि उनीहरूमाथि कास्की, रूपन्देही, काठमाडौँ र चितवनका विभिन्न सहकारी ठगीमा अनुसन्धान चलिरहेको छ। सानो पाइला सहकारीबाट गोर्खा मिडियाको नाममा ग्लोबल आइएमईमा सञ्चालित बैंक खातामा रकम प्रवाह गरिएको कुरा संसदीय छानबिनको विशेष समितिको प्रतिवेदनले औँलाएको थियो। 2078 वैशाखदेखि साउनसम्मको बैंकिङ कारोबारको विवरण स्टेटमेन्टले रकमको अपचलन पुष्टि गरेको एसपी ढुङ्गानाले बताए। सहकारी पीडितको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गर्दा संस्थाकी उपाध्यक्ष तथा मिस नेपाल प्रतियोगिताकी पूर्व प्रतिस्पर्धी नेहा पौडेल आफै प्रहरीमा उपस्थित भएकी थिइन्। सहकारीका कर्मचारी राधेचन्द्र यादव प्रहरीद्वारा पक्राउ गरिएका थिए। जिल्ला अदालतले पौडेललाई गत साउन 21 गते 1 करोड 10 लाख धरौटीमा रिहा गरेको थियो। यादव पनि 35 लाख धरौटीमा रिहा भएका हुन्।